जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी होस् होइन, उहाँहरूलाई चाहिँ मेरो अब कस्तो हुन्छ भने दुःख नपाओस् होइन। अब कसैलाई दुःख भएको सुन्यो भने अब जस्तो मलाई आफैलाई पनि अब पीडा हुन्छ होइन, कसै नेपालीलाई अलिकति हेप्यो भने रिस उठ्छ होइन। चाहिँ अब ज्वालामुखी विस्फोटन भएर चाहिँ अब यो आइल्यान्ड बनिएको अरे भनेर चाहिँ अब हामीले पनि सुनेको, हामीले पनि पढेको होइन। नेपालमा पढेर आउनुभएको कोरियन भाषा हुन्छ नि, यहाँ आइसकेपछि चाहिँ त्योभन्दा एकदमै फरक हुन्छ होइन। बिहा गरेको लाइफ भनौँ अब हाम्रो नेपालमा पनि त्यही हो, बिहा गरेपछि घरमा ठ्याकठाक ठुक जसको पनि हुन्छ। कामको टर्चर, अब कामको गाह्रो त त्यति नै छ होइन। अब त्यसमा साउको पनि अब टर्चर हुन्छ होइन। मेरो आफ्नो लागि कमाइ होइन, जति पनि आफ्नो देश र आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई थोरै पनि सहयोग होस् भन्ने चाहिँ मेरो आफ्नो धारणा हो होइन। कमाउनको लागि त हामीले सामाजिक अभियान नलागिकन रेगुलर काम गऱ्यो भने कमाइन्छ नि होइन। पुलिस किन चाहियो होइन, हस्पिटल किन चाहियो होइन, तपाईँ यो के भन्छ हाम्रो इन्टरनेट किन चाहियो होइन।
नमस्कार, अनलाइन रेडियो गोर्खाली इमेजिङ your Nepal हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म हाङ चेम्जोङ। आज म तपाईँहरू बीच यस्तो व्यक्ति लिएर उपस्थित भएको छु। उहाँ कोरियामा धेरै नै दुःख गरेर, धेरै मेहनत गरेर र धेरै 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 मा चिर परिचित भएर राम्रो स्थान पाउन सफल एक सामाजिक अभियन्ता साथै जेजु नेपाल कमिटीका अध्यक्ष सुभद्रा पालुङ्गजीलाई यहाँहरूमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
विशेष गरेर परदेशमा चाहिँ अब प्रायः गरेर सबै कमाउनेतिर लाग्छन्, तपाईँ चाहिँ सामाजिक अभियानतिर लाग्नुभएको चाहिँ खासमा के होला?
अब परदेशमा हो, सबैले कमाउनु पर्छ, एउटा अब कमाएर आफूलाई पनि केही होस् भन्ने हुन्छ होइन। अब थोरै दिनै कमाइन्छ भने होइन, तर अब एकदमै भरिपूर्ण चाहिँ अब भन्न सकिँदैन। तर पनि अब आफ्नो देश छाडेर आएको अब जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी होस् होइन, उहाँहरूलाई चाहिँ मेरो अब कस्तो हुन्छ भने दुःख नपाओस् होइन। अब कसैलाई दुःख भएको सुन्यो भने अब जस्तो मलाई आफैलाई पनि अब पीडा हुन्छ होइन, कसैले अब नेपालीलाई अलिकति हेप्यो भने रिस उठ्छ होइन, नेपालीलाई यस्तो उस्तो भन्यो भने अब आफूलाई नराम्रो लाग्छ होइन। अब सबैजनालाई त्यो नहोला होइन, तर मलाई चाहिँ अब बढी कमाउने भन्दा पनि आफ्नो नेपाली जोसुकै होस् होइन, अब जुन तरिकाले विदेश बस्नु भएको छ, अब राम्रो तरिकाले बस्नु भएको छ, नराम्रो तरिकाले अब इलिगल लिगल होस्, आफ्नो जुन तरिकाले बस्नु भएको छ उहाँहरू सबैलाई चाहिँ जस दुःख नहोस्, नहेप्यौँ भन्ने खालको एउटा मेरो आफ्नो इच्छा हो।
प्रिय दर्शकहरू, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन रेडियो गोर्खाली साथै इमेजिङ your Nepal YouTube च्यानलबाट हेर्दै हुनुहुन्छ। हामीसँग हुनुहुन्छ जेजु भनेको चाहिँ एउटा कोरियाको राजधानी सोलबाट 1200 किलोमिटर टाढा एकदमै सुन्दर नगरीमा एकदमै एक्टिभ सामाजिक अभियन्ता सुभद्रा पालुङ्ग। अघि पनि भनिसकेँ। सुभद्राजी, विशेष गरेर यो जेजुको बारेमा थोरै भनिदिनुहोस् न। जेजुमा टोटल कोरियनहरू के कति हुनुहुन्छ, विदेशीहरू के कति हुनुहुन्छ, त्यहीमाथि नेपालीहरू के कति हुनुहुन्छ र हाम्रो इपिएसहरू के कति हुनुहुन्छ, साथै छोटकरीमा भन्नुपर्दा कसरी भन्नुहुन्छ?
अब जेजु चाहिँ अब भन्दाखेरि सबैभन्दा पहिला यो आइल्यान्ड चाहिँ अब एउटा हाम्रो भौगोलिक उसले हेर्नु पऱ्यो भने सोलभन्दा धेरै टाढा छ होइन। अनि अब यो चाहिँ अब ज्वालामुखी विस्फोटन भएर चाहिँ अब यो आइल्यान्ड बनिएको अरे भनेर चाहिँ अब हामीले पनि सुनेको, हामीले पनि पढेको होइन। अब त्यसमा चाहिँ अब यहाँ छुट्टै आफ्नो संस्कृति आफ्नै छ होइन, भाषा आफ्नै छ।
अलिक सोलभन्दा फरक छ होइन यसमा?
हजुर, सोलभन्दा धेरै फरक छ, भाषा पनि धेरै फरक छ। जति पनि हामीलाई जति नेपालमा पढेर आउनुभएको कोरियन भाषा हुन्छ नि, यहाँ आइसकेपछि चाहिँ त्योभन्दा एकदमै फरक हुन्छ होइन।
साँच्चै सुभद्राजी, तपाईँ चाहिँ कोरियामा कसरी आउनुभयो नि?
अब कोरियामा कसरी आएँ भन्दाखेरि त अब थाहा छँदैछ, बिहा गरेर आएको हो होइन।
बिहे गरेर आउनु। साँच्चै यो बिहे गरेर आउने कुरामा चाहिँ यो कति युट्युबतिर कति फेसबुकतिर पनि देख्न पाउँछ, कतिले एकदमै दुःख पाए भनिन्छ, कतिले भेडा बाख्रा जस्तै गरेर लगेको भनिन्छ। यो खासमा के हो? तपाईँको नजरमा तपाईँको फ्यामिली कस्तो छ, तपाईँ कति खुसी हुनुहुन्छ, कतिको सफल हुनुहुन्छ आफ्नै? अब तपाईँ भले तपाईँ व्यापारिक रूपमा सफल हुनुहुन्छ, सामाजिक भन्दा अगाडि हुनुहुन्छ, तपाईँको घर फ्यामिली चाहिँ के कस्तो छ नि?
अब धेरै इन्टरनेटमा अब समाचारहरू धेरै खालको आउँछ। अब अहिलेको जमानामै धेरै प्रकारको हो होइन। अब तर बिहा गरेको लाइफ भनौँ, अब हाम्रो नेपालमा पनि त्यही हो, बिहा गरेपछि घरमा ठ्याकठाक जसको पनि हुन्छ होइन, सासू ससुरा जसको पनि हुन्छ, आमा बाउ मतलब नन्दा आमा चाहिँ जसको पनि हुन्छ। कोरियामा पनि त्यही हो नि, सबै हुन्छ। तर अब अलिकति हाम्रो भाषाको प्रब्लम हो सुरुमा होइन। अब नेपालमा पनि त बिहा गरिसकेपछि आफूभन्दा ठुलो मान्छेलाई कुन तरिकाले चाहिँ सत्कार गर्नुपर्छ भने अब कोरियामा पनि अब सम्मान गर्नुपर्छ, त्यो अब सबै एउटै हो। तर अब जति पनि न्युजहरू आउँछन् दुःख पाउँछ त्यो भने अब दुःख पाउँछ, नपाउनेले होइन, पाउँछ दुःख, तर न्युजमा आएकोले मात्रै होइन, किन चाहिँ दुःख पाउँछ, कसरी पाउँछ होइन, कारणहरू के हो त्यो भित्र खोज्दै जानुपर्छ होइन। तर अब यत्तिकै न्युजमा चाहिँ अब कसैले के फल्नाले बुढाले बुढी कुट्यो, बुढीले बुढा कुट्यो त्यो हुन्छ नि, तर त्यहाँ भित्र कारणहरू त अनेक हुन्छ नि होइन, किन चाहिँ त्यस्तो भयो भन्ने त्यसमा लाग्नुपर्छ धेरै होइन। मेन कुरो चाहिँ म चाहिँ के भन्छु, न्युज बनाउँदैमा अब भाइरलको जमाना छ होइन, तर त्यो भित्र चाहिँ हरेक कारणहरू खोज्नुपर्छ। अनि हाम्रो नेपाल
कतिपय त छुटेर नै बस्नुभएको छ नि होइन र?
छुटेर पनि बस्छ, अब यहाँको नीति नियमै त्यस्तो छ होइन। अलिकति अब मन मिलेन, अब अलिकति अब केही त्यस्तो भयो भने अब छुटेर बस्ने, अब हाम्रो नेपालीहरू मात्रै होइन, विदेशी मात्रै होइन, यहाँको कोरियनहरू पनि संसार त्यो छुटेर अब बस्ने एउटा उयो हुन्छ। तर अब हाम्रो नेपालमा चाहिँ छुटेर बस्यो भनेर अलिकति हेर्ने नजर फाल्टो छ होइन, त्यसलाई चेन्ज गर्नुपर्छ।
त्यही त, विशेष गरेर यो जेजुदोमा चाहिँ हाम्रो नेपालीहरू पनि थोरै कम्ती हुनुहुन्छ र त्यस्तो सङ्घ संस्था थोरै मात्रै थोरै नै छन् होइन। अब सोलतिर त एकदमै एकदमै चौसरी नै भन्छ, 120वटाभन्दा धेरैवटा सङ्घ संस्थाहरू छन्। तपाईँ जेजुदोमा एक्लै ह्यान्डलिङ गर्दै हुनुहुन्छ। यो यस्तो काम गर्दै गर्दा तपाईँ महिला पनि हुनुहुन्छ होइन, सङ्घ संस्थामा कुद्दा त अब सामाजिक अभियन्ता भइसकेपछि कहिले राति कहिले 12-1 बज्छ होला, त्यस्तोमा सुविधा असुविधा अथवा अप्ठ्यारो चुनौतीहरू चाहिँ के कस्तो पाउनुहुन्छ?
चुनौती त अब एकदमै चुनौती छ नि। अब त्यही माथि हामी लेडिज अब महिला पऱ्यौँ होइन, अब जति केटा मान्छेहरू बाहिर यो सामाजिक अभियन्ता हिँडे जस्तो अब छोरी मान्छेलाई त्यति सजिलो हुँदैन। अब घरमा पनि हेर्नु पर्यो, घरमा प्लस अब बाहिर पनि सबै हेर्न पर्यो। त्यो पनि म एक्लै नभए पनि साथीभाइहरू छन् पछाडिबाट साथ दिने होइन। अब हेर्दाखेरि मात्रै म एक्लै हुन्छु होइन, तर साथ दिने साथीभाइहरू हुनुहुन्छ।
यो जेजुमा चाहिँ इपिएस मार्फत आएका अहिलेसम्म चाहिँ लगभग निकै हामी न्युजमा सुन्दा चाहिँ निकै नै आत्महत्या गरेको सुनिन्छ। अहिलेसम्म तपाईँको जानकारी अनुसार चाहिँ इपिएस मार्फत आएकाहरू चाहिँ के कतिले चाहिँ आत्महत्या गरिसके, कस्तो सुसाइड केसहरू के कस्तो तरिकाले गरे, अथवा यो चाहिँ किन बढिरहेछ अथवा के घटिरहेछ, यो चाहिँ के कस्तो छ अहिले?
अब हाम्रो अन्य ठाउँमा भन्दा अब हाम्रो जेजुमा थोरै पनि कामदारहरू हुनुहुन्छ होइन। अब त्यसमा हाम्रो अहिलेसम्म चाहिँ 3 जनाले चाहिँ आत्महत्या गर्नुभएको छ। अब त्यसमा बिचमा बिरामी अब डिप्रेसनमा हुने त अब धेरै हुन्छन् होइन। अब अभियसली कामको टर्चर, अब कामको गाह्रो त त्यति नै छ होइन। अब त्यसमा साउको पनि अब टर्चर हुन्छ होइन। तर मैले भित्री कुराहरू चाहिँ राम्रोसँग जति पनि योभन्दा पहिला आत्महत्या गर्ने हाम्रो कामदार भाइहरू हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ भित्री कुरा सबै कुरा बुझ्दाखेरि चाहिँ अब अलिकति घर परिवारमा अब प्रब्लम, अब टेन्सन हुन्छ नि होइन। अब बिहा गर्नुभएको छ, बिहा गर्ने दाजुभाइहरूको अब त्यही अनुसारको पारिवारिक तनाव हुन्छ। बिहा नगर्नेहरूको अब त्यस्तै अब गर्लफ्रेन्ड होस्, अब त्यस्तै त्यस्तै कुराहरूको चाहिँ बेसी तनाव भएको चाहिँ मैले देखेको छु जति पनि अहिले त्यही कारणले हो। अब कामको त अब अभियसली हुन्छ नै होइन, काम त अब मेरो पनि मलाई पनि टेन्सन हुन्छ, अब तपाईँको काम छ तपाईँलाई पनि टेन्सन हुन्छ होइन। तर प्लस अब हाम्रो जति पनि विदेशी दाजुभाइ दिदीबहिनीहरू फ्यामिलीबाट पनि थोरै, अब थोरैभन्दा धेरै सपोर्ट हुनुपर्छ नि त। विदेशमा कुन तरिकाले काम गर्छ, कुन तरिकाले पैसा भन्ने चाहिँ त्यसै त फल्दैन होइन।
हजुर,
अनि त्यही भएर मैले चाहिँ अब जानेको अब अन्यतिर के कस्तो छ होइन, हाम्रो जेजुमा चाहिँ अहिलेसम्मको चाहिँ उहाँ आत्महत्या गर्ने उहाँहरूको चाहिँ अलिकति फ्यामिली तनावले बढेको छ।
तनावले पनि अलिकति बढेको छ। यो चाहिँ के छ भने सोलतिर चाहिँ यो डिप्रेसनलाई चाहिँ न्यूनीकरण गर्न लागि चाहिँ अथवा आत्महत्यालाई न्यूनीकरण गर्नलाई चाहिँ विभिन्न किसिमका सङ्घ संस्था लगायत एनआरएनए र ह्युमन फर ह्युमन लगायत विभिन्न गुटहरूले अथवा फेसबुक ग्रुपहरूले पनि एउटा यो मनोक्रान्ति डक्टरहरूलाई ल्याएर अलिकति सबैलाई बोलाएर केही कुराहरू गर्ने हुनुहुन्छ, गर्नुहुन्छ। यो जेजुमा चाहिँ त्यस्तो गर्नुभएको छ कि छैन?
अब सोलतिर अब त्यो गर्नु भएको छ उहाँहरूले, मैले पनि हेर्छु समाचारमा होइन। तर अब जेजुमा चाहिँ जति सक्ने अब हामीले हाम्रो अब एचआरडी होइन, हाम्रो माइग्रेन्ट सेन्टर, जब सेन्टरहरू, हामी अब अन्य संस्थाहरू मिलेर अब कहिलेकाहीँ अब यस्तो प्रोग्रामहरू गर्छौँ होइन। तर त्यो प्रोग्राममा चाहिँ कस्तो हुन्छ भने अब त्यो प्रोग्राम गरिसकेपछि भाग लिन हामीले त हाम्रो चाहना भनेको जति पनि सबैजना टोटल्ली आइदिनु भए राम्रो हो होइन। तर अब जो मान्छे डिप्रेसनमा हुन्छ, जो मान्छे चाहिँ अब अलिकति तनावमा छ, उहाँहरू आइदिनुहुन्न के मेन कुरो होइन। जो त आउनुपर्ने त उहाँहरू हो नि त। अब सधैँ आइराख्ने, अब सधैँ आइराख्ने गरिराख्ने मान्छेहरू उहाँहरू अब जति साथीभाइ भेट हुन्छ होइन, साथीभाइसँग घुलमिल गर्ने, रमाइलो गर्ने, हिँड्ने डुल्ने उहाँहरूलाई चाहिँ बेसी डिप्रेसन हुँदैन मेरो विचारमा। मेरो जस मैले अहिलेसम्म देखेको र अब जति पनि हामी बिरामीहरू हामी देखिन्छ नि, उहाँहरू चाहिँ रुमदेखि बाहिर ननिक्लिने बेसी हुन्छ कि होइन। अब उहाँहरूले बाहिरको वातावरण बुझ्न पर्यो होइन। मलाई चाहिँ कहाँ जाँदाखेरि चाहिँ अलिकति मेरो दिमाग माइन्ड फ्रेस हुन्छ, के गर्नुपर्छ, अब घुम्दा हुन्छ वा रमाइलो गर्दा हुन्छ, त्यो खालको। तर प्रोग्राम हामीले गरिन्छ, तर गरे पनि प्रभाव हुन्छ र राम्रै हुन्छ, तर मेन आइदिनु पर्ने मान्छे नआएपछि त्यसको त्यो प्रोग्राम गरेको कुनै महत्त्व भएन।
प्रभावकारी भएको देख्नुहुन्न महत्त्व। यसको लागि चाहिँ के सोच्नु भएको छ? अब उहाँहरूलाई कसरी ल्याउन सकिन्छ यो बारेमा के सोच्नु भएको छ?
मैले चाहिँ अब प्रायः जसो उहाँहरूलाई चाहिँ आउनु सक्नुहुन्न भने उहाँहरूले चाहिँ अब मलाई प्रायः जसो फोन गरेर होइन, उहाँहरूको समस्या भन्नुहुन्छ होइन। अब उहाँहरूसँग गफ गरेर उहाँहरूको मनको कुराहरू मैले सुनिदिएर सुनिदियो भने पनि अलिकति त हल्का त थोरै हुन्छ नि त होइन। अब कसैले धेरै लामो पनि कुरा गर्नुहुन्छ, कुरा गर्दै गयो भने होइन, तर अब फेरि लामो कुरा गर्नु मेरो पनि समय हुँदैन। तर अब कतिलाई रिस उठ्दो होला मैले फोन उठाएन भनेर, मेरो म्यासेज रिप्लाई दिएन भनेर। तर धेरै कुराहरू चाहिँ उहाँहरूको कुराहरू चाहिँ सुनिदिन्छु मैले होइन। त्यो भएपछि त उहाँहरूलाई पनि थोरै मनको हल्का उयो मतलब भनौँ मन हल्का हुन्छ नि। त्यो भएपछि अलिकति हाम्रो फल्ना यस्तो यस्तो भन्ने कुरा मतलब अब कसैले हाम्रो कुरा सुनिदियो, अब साहुहरूलाई त सुन्दिँदै सुनिदिँदैन होइन। अब जे भए पनि अब हामीले त हाम्रो आफ्नो नेपाली जोसुकै जस्तोसुकै समस्या होस् होइन, उनीहरूको उहाँहरूको चाहिँ मनको कुरा अलिकति थोरै मात्रामा पनि सुनिदियो भने उहाँहरूलाई धेरै राहत हुन्छ, खुसी हुन्छ।
अहिले चाहिँ विशेष गरेर चाहिँ के कस्तो समस्या देख्नुहुन्छ जेजुदोमा हाम्रो नेपाली कामदारहरूलाई? के कस्तो समस्याकाहरू फोनहरू आउँछ त, फोनहरू आउने गर्छन् तपाईँ मार्फत?
अहिले भन्दा चाहिँ अब हाम्रो अहिले यङ जेनेरेसन भाइहरू बहिनीहरू बढी आउनुहुन्छ नि त। अब काम कस्तो हुन्छ भने अब विदेशमा काम भनेको सबै कुरा सजिलो हुँदैन होइन, सजिलो त खाना खानु पनि सजिलो हुँदैन नि त होइन। र अब काम चाहिँ अब मैले गर्न सक्छु भन्ने खालको बनाएर आउनुभयो भने अब अन्त, तर अब यहाँ आइसकेपछि अब काम गर्नु सकिँदैन, बढी टर्चर भयो, बढी टेन्सन भयो, बढी गाली गर्यो, त्यो भन्ने चाहिँ बढी समस्या हुन्छ। अनि काम चेन्ज गर्न चाहन्छु त्यो खालको हुन्छ। तर अब काम चेन्ज गर्नलाई अब हाम्रो इच्छाले हुँदैन होइन।
हजुर
अब नियम कानुन थाहा छँदैछ तपाईँहरूलाई पनि, कुन तरिकाले चाहिँ काम चेन्ज गर्नु पाइन्छ भन्ने होइन।
हजुर, विशेष त काम चेन्ज गर्ने समस्या देख्नुहुन्छ होइन त? अब विशेष त हामी जेजुको अलिकति कुरा गरौँ। अब जेजुदो अब हाम्रो कोरियाको राजधानी सोलदेखि एकदमै टाढा, लगभग 1200 किलोमिटर टाढा जेजुदो एकदमै सुन्दर नगरी, एकदमै पर्यटकीय स्थलमा हुनुहुन्छ तपाईँ होइन। यसमा एकदम सबैले चिन्नुहुन्छ तपाईँलाई सुभद्रा पालुङ्ग भनेपछि। यो जेजुदोको बारेमा थोरै भनिदिनुहोस् न। यसमा जेजुदोको र जेजुदो टापुको र कोरिया सहरको के कस्तो फरक छ? भाषा पनि थोरै फरक जस्तो लाग्छ। हामी नै घुम्न आएको छौँ यहाँ होइन, त्यो बाहेक अरू जस्तै हामी नेपाली कति छौँ, विदेशी के कति छन्, कोरियाका मान्छेहरू के कति छन्, थोरै छोटकरीमा भनिदिनुहोस् न।
हाम्रो अब जेजु भनेको चाहिँ एउटा छुट्टै प्रान्त हो होइन। अब त्यस यहाँको भाषा छुट्टै छ, संस्कृति छुट्टै छ होइन। त्यसमा कोरियनहरू चाहिँ यहाँ हाम्रो 65,000 समथिङ, 65,000 भन्दा पनि बेसी नै हुनुहुन्छ।
त्यस पछाडि अब हाम्रो विदेशी 25,000 समथिङ, विदेशी 25,000मा अब इलिगल 10,000, अनि हाम्रो नेपालीहरू अब इपिएसबाट आउनुभएको अनि विद्यार्थी अब बिजनेस गर्ने उहाँहरू हुनुहुन्छ। अनि अब हामी जति पनि बिहा गरेर आउनुभएको दिदीबहिनीहरू गर्दा 1100-1200 समथिङ छौँ होला जेजुमा।
1200 समथिङ हुनुहुन्छ है।
हजुर हजुर।
अनि 1200 समथिङ इलिगल चाहिँ नेपाली चाहिँ कति लगभग हुनुहुन्छ नि यहाँ?
हाम्रो नेपाली इलिगल खासै त्यति छैन, अन्य अब यो चाइनिज, भियतनाम, थाइल्यान्डहरू चाहिँ बेसी छ।
अरू देशकै हुनुहुन्छ लगभग।
हजुर।
यो संस्कृति चाहिँ कस्तो खालको फरक हो सोल र यहाँकोमा चाहिँ?
संस्कृति भन्नाले अब भाषा अलिकति फरक छ यहाँ धेरै अरू क्षेत्र भन्दाखेरि। यहाँको भाषा नै छुट्टै छ। अब हामीले पनि सिक्नलाई अब अझै लाग्छ, अलि बुढेसकाल भएपछि मात्रै हामीले बुझ्छौँ होला यहाँको भाषा राम्रोसँग जस अलिअलि त थाहा हुन्छ होइन, तर बोल्नलाई चाहिँ त्यति आउँदैन।
त्यो त तपाईँकोबाट धेरै कुरा गऱ्यौँ, कतिले सुभद्रा पालुङ्ग कहाँको के को छ कतिलाई थाहा नहुन सक्छ होइन। तपाईँ चाहिँ नेपाल कहाँदेखि हुनुहुन्छ र कोरिया कहिलेदेखि, कहिले आउनुभयो र कहिलेदेखि यो सामाजिक अभियन्तामा लाग्दै हुनुहुन्छ तपाईँ?
म चाहिँ मेरो घर चाहिँ ताप्लेजुङ हो होइन। पहिला अब धेरै भयो ताप्लेजुङ छोडेको, अहिले चाहिँ नगरपालिका बजार। पहिला चाहिँ म हुँदाखेरि चाहिँ दोखु गाविस नामले पार्टी हुन्थ्यो। अब अहिले चाहिँ अब नगरपालिका भएर अब नगरको पनि धेरै भएको कारणले अनि म लगभग अब 10 वर्ष भयो यहाँ कोरिया बसेको।
कोरिया आउने बित्तिकै तपाईँले यो सामाजिक काममा अगाडि बढ्नुभएको हो?
कोरिया आउने बित्तिकै भन्नाले म कोरिया आएको भोलिपल्ट चाहिँ हाम्रो यो मल्टिकल्चर फ्यामिली सपोर्ट सेन्टरमा चाहिँ म पढ्न गएको थिएँ होइन। अनि पढ्न जाँदाखेरि चाहिँ सबै देशको अब भाषा ट्रान्सलेट गर्ने मान्छे भनौँ न हाम्रो, अनि सबै देशको मान्छेहरू देखेँ, हाम्रो मात्रै नेपाली नदेख्दाखेरि चाहिँ अब अलिकति अप्ठ्यारो महसुस, मलाई सबसे पहिला अप्ठ्यारो महसुस भयो होइन। अब हामीले थोरै तिनै इङ्ग्लिस जाने पनि यहाँको मान्छेहरू त्यति सजिलो इङ्ग्लिसहरू राम्रो नबुझ्ने भएको कारणले भाषाको प्रब्लमले गर्दा चाहिँ मैले अलिकति सुरुमा समस्या भयो। अनि त्यो कारणले पनि अब मैले चाहिँ जुन दिन पढ्न जाँदाखेरि नेपाली नदेख्दाखेरि चाहिँ अब मैले पनि यो पढेर चाहिँ म यो अफिसमा बस्छु भन्ने मेरो एउटा अठोट भनौँ होइन, अठोट राखेँ।
के गर्नुपर्छ भनेर?
त्यस पछाडि मैले लगातार 2 वर्ष चाहिँ नछुटाइकन भाषा पढेँ। अनि 2012 देखि चाहिँ मैले यो काममा लागेको बाहिर। अब त्यो बेला भनेको अलिकति थोरै भाषाको समस्या थियो होइन। अब अहिले पो पढेर आउनुहुन्छ त जति सबै होइन, हामी आउने बेलामा त पढेको थिएन, यहीँ आएर पढ्ने हो। अनि अब सानो सानो प्रब्लममा गएर थोरै जति जाने कुराहरूलाई ट्रान्सलेट गर्ने। अनि मैले त्यो अफिसमा सुरुमा अब कुचो लगाएँ, कुचो लगाएदेखि त्यो जति पनि पढ्न आउने दिदीबहिनीहरू हुन्थ्यो नि उहाँहरूको नानी हेरेँ होइन। अब त्यो कामहरू केही नभएको बेलामा चाहिँ क्लासमा गएर अब हामीलाई मलाई चाहिँ विशेष अलिकति थोरै इङ्ग्लिस पनि जान्ने भएको भएर चाहिँ थोरै जे होस् धेरै उहाँ अफिसको मान्छेहरूले धेरै सपोर्ट गर्नुहुन्थ्यो होइन। तिमीले राम्रो पढेछ, छिटो भाषा जान्ने सिक्ने हुनुहुन्छ। अनि कुचोदेखि लगाएँ, कुचोदेखि बच्चा हेरेँ, बच्चा हेर्दै गएपछि अनि त्यहाँ पढ्दै गएपछि अब सबै चिज हामीले सिक्न पाउँछ फ्रीमै। अनि सिक्दै गएपछि अनि 2012देखि चाहिँ अब म पनि बाहिर फिल्डमा हिँड्नु थाल्यो। त्यस पछाडि अब मेरो फ्यामिली परिवारले पनि धेरै साथ दिनुभयो। त्यस पछाडि अब मेरो जेठानी भनौँ यहाँ, उहाँ पनि यस्तो त्यस्तै अब मल्टिकल्चरल फ्यामिली सम्बन्धी धेरै सहयोगहरू कामहरू गर्नुहुन्छ, त्यो भएर पनि मलाई अलिकति सजिलो भयो।
त्यो त तपाईँ सामाजिक अभियन्तामा एकदमै अगाडि बढ्दै हुनुहुन्छ। हामीले नि यो कति यो टिभीतिर देखिरहेको थियौँ केही वर्ष पहिले, जेजुबाट चाहिँ यति सहयोग भएको छ भनेर रवि लामिछानेको प्रोग्राममा। अब कति हामीले कति कुरा हामीले देखिरहेको छौँ, कति हामीले नदेखेका, जस्तै कि तपाईँले कोरिया यहाँ जेजुदोमा आएर, जेजुदो आएर बसेका कामदारको दुःख सुख त एकदम हेर्दै नै हुनुहुन्छ। त्यो बाहेक नेपालमा नि निकै ठाउँतिर निकै ठाउँतिर तपाईँ राहतहरू दिएको सुनिन्छ, देखिन्छ, हामीले थाहा नपाएको हुनसक्छ। तपाईँले सम्झिनु पर्दा कहाँनिर के कति अहिलेसम्म गरिसक्नुभयो नेपालमा?
अब त मेरो आफ्नो व्यक्तिगत उसले अब धेरै ठाउँ गरिरहेको छु होइन। अब त्यो सबै किन नाम नभनौँ होइन, अब उहाँहरूलाई पनि अलिकति उयो हुन्छ। अब फेरि अहिलेको जमानामा अब अलिक बढी भन्यो भने पनि अब हाम्रो के भन्छ भाइरल हुने हो, भरे फेरि यस्तो भनिहाल्छ भने। तर मैले व्यक्तिगत आफ्नै कमाइ आफ्नै स्यालेरीबाट धेरै ठाउँ गरेको छु। हजुर।
हुन त तपाईँ अब सामाजिक अभियन्ता हुनुहुन्छ, सामाजिक अभियन्ता भन्नाले तपाईँ के बुझ्नुहुन्छ?
सामाजिक अभियन्ता भन्नाले मेरो आफ्नो विचार चाहिँ म के चाहन्छु भने मेरो आफ्नो लागि कमाइ होइन, जति पनि आफ्नो देश र आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई थोरै पनि सहयोग होस् भन्ने चाहिँ मेरो आफ्नो धारणा हो होइन। कमाउनको लागि त हामीले सामाजिक अभियान नलागिकन रेगुलर काम गऱ्यो भने कमाइन्छ नि होइन।
त्यही त, विशेष गरी अब परदेशमा चाहिँ कमाउनेतिर लागिन्छ होइन, तपाईँ कमाउन छोडेर किन सामाजिक अभियानतिर नि फेरि?
त्यही एउटा मनको खुसी हो। अब जति मैले विदेश हिँड्दाखेरि दुःख पायो, अप्ठ्यारो भयो होइन, त्यो हो एउटा। अनि त्यस पछाडि अब मेरो बाबा पनि पहिलादेखि नै अब सामाजिक उसमा सहयोगी भावना, सहयोगी यो सब हाम्रो एउटा सफा मनले अब सामाजिक अभियन्तामा लागिन्छ। मेरो बाबाको प्रेरणाले चाहिँ मैले अब यो सामाजिक अभियानमा लागेको हुँ भन्नु पर्छ सबसे पहिला चाहिँ।
प्रिय दर्शकहरू, तपाईँ हेर्दै हुनुहुन्छ रेडियो अनलाइन गोर्खाली, साथै इमेजिङ you're Nepal YouTube च्यानलमा हेर्दै हुनुहुन्छ। हामीसँग हुनुहुन्छ जेजु नेपाल कमिटीकी अध्यक्ष साथै सामाजिक अभियन्ता सुभद्रा पालुङ्ग। फेरि पनि हाम्रो कुराले जोड्न चाहेँ। सुभद्राजी, कोरिया आउनुभयो, सामाजिक अभियन्ता नै गर्नुभयो, केही पैसा जोडजाम गर्नुभयो, अब के तपाईँ कोरिया बस्नुहुन्छ कि भोलिको दिनमा आफ्नै देश फर्किन चाहनुहुन्छ?
अब सोच त अब फर्किने नै विचार छ होइन। अब केही सिकेर अब केही यहाँ अब अहिलेसम्म पनि हामी केही सिक्दैछौँ होइन, हाम्रो नेपालको लागि नेपालमा गएर हामीले के चाहिँ गर्न सकिन्छ होइन भन्ने। अब जति मैले यहाँ अहिलेसम्म गरिरहेको अब एउटा हाम्रो परामर्श हामीले गरिरहेछौँ होइन, अब त्यहीलाई नै अब लिएर नेपालमा गएर अन्य परामर्शहरू गर्नु सकिन्छ कि भन्ने एउटा सोच हो होइन। अब त्यो चाहिँ अब पछि हेर्दै जाउँला के हुन्छ।
तपाईँको एकदम राम्रो सोच हो, अलिकति आफूले सिकेको कुरा उता नि के गर्न सकिन्छ कि भन्ने। तर आजभोलि के कस्ता लेखहरू नै आउन थाल्यो भने नेपाल देश चाहिँ चियानको मात्रै देश भन्ने खालको लेखहरू नै आउँछ, त्यसले धेरै राम्रो मार्केट पनि पाउँछ, किनभने उसको युवा अवस्था सब उता विदेशमै बिताउँछ, सबै कुरा बाहिर बिताउँछ, मर्नको लागि मात्रै आउँछ भनेर लेख भन्नुहुन्छ। यसमा तपाईँ के टिप्पणी गर्न चाहनुहुन्छ?
अब मान्छे सबै एउटै प्रकारको हुँदैन होइन। अब मान्छे एउटै प्रकारको भयो भने त अब किन जस मतलब अब पुलिस किन चाहियो होइन, हस्पिटल किन चाहियो होइन, अब तपाईँ यो के भन्छ हाम्रो इन्टरनेट किन चाहियो होइन। त्यो भएर जसको आफ्नो आफ्नो विचार होइन, आफ्नो आफ्नो सोच हो। त्यो चाहिँ म त्यसलाई चाहिँ नराम्रो भन्न चाहन्न उहाँको होइन, त्यो पनि एउटा उहाँको सोच हो होइन। अब त्यसले पनि कुनै मतलब परिवर्तन केही आउला कि भन्ने हुन्छ होइन। अब मेरो आफ्नो सोच हो, त्यही भएर म चाहिँ सबैको आफ्नो एउटा सोच हो, त्यसलाई म नराम्रो होइन राम्रो केही पनि म भन्दिनँ।
त्यो त सामाजिक अभियन्ता हुनुहुन्छ, पक्कै पनि तपाईँको मिटिङहरू लेट लेट होला, त्यो पनि महिला हुनुहुन्छ तपाईँ होइन, यसमा अप्ठ्यारो चुनौतीहरू चाहिँ के कस्तो देख्नुहुन्छ?
अप्ठ्यारो चुनौती एकदमै हुन्छ नि, राति कहिले राति हिँड्नुपर्छ, कहिले अब पहिला पहिला गाडी, अब अहिले त आफै उसमा गाडी लिएर हिँड्नु सजिलो हुन्छ। अब पहिला पहिला त बस कुर्नु पर्थ्यो, ट्याक्सी कुर्नु पर्थ्यो। अब ट्याक्सी चढ्नलाई पैसा चाहियो होइन, कहिलेकाहीँ पैसा हुँदैन। अनि कसैलाई फोन गरेर अब घरमा फोन गरेर म ट्याक्सी चढेर आउँदैछु पैसा निकालिदिनु भन्ने हुन्छ। अब कहिले बच्चा बिरामी हुन्छ, धेरै समस्या त हामीलाई गाह्रै हुन्छ। त्यसमाथि अब फेरि हाम्रो नेपाली समाजको एउटा सोच, एउटा विचार अब धेरै फरक छ नि त। केटी मान्छे बाहिर धेरै मान्छेसँग बोल्ने, धेरै मतलब केटाहरूसँग त्यो त अभियसली हुन्छ नै हुन्छ। तर त्यसलाई पनि मैले अघि तपाईँलाई भने नि सबैको आफ्नो आफ्नो एउटा सोच हो होइन। त्यसलाई म राम्रो पनि भन्दिनँ, नराम्रो पनि भन्दिनँ होइन। र काम गर्दै जाने हो। अब जति मेरो दिमागले र मेरो बलले भ्याइन्जेलसम्म गर्ने हो, अब नसकेको दिन स्टप गर्ने।
सुभद्राजी, एकदमै मिठो कुराकानी भयो, धेरै कुराको जानकारी हामीले प्राप्त गऱ्यौँ। पक्कै पनि हाम्रो यो इन्टरभ्यू हामीलाई हेर्ने दर्शकलाई एकदम राम्रो लाग्यो जस्तो लागिरहेको छ। अन्त्यमा जति पनि हामी कोरियामा बस्ने सम्पूर्ण नेपालीहरूले के भन्न चाहनुहुन्छ?
धन्यवाद तपाईँहरूलाई पनि होइन, मलाई यस्तो मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद, एकदम हृदयदेखि नै आभारी छु। अनि अब सर्वप्रथम त मैले जति पनि अब कोरिया होस्, अब विदेश भन्ने बित्तिकै अब त्यो गाह्रो हुन्छ। अनि मेन कुरो चाहिँ म चाहिँ अलिकति अब धेरै अस्वस्थ भएको कारणले चाहिँ मेन कुरो चाहिँ सबैजना हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी चाहिँ आफ्नो स्वास्थ्य होइन, बिरामी नभइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई। किनभने अब धेरै म आफै पनि धेरै बिरामी भएँ, अरू बिरामीहरू पनि देखिरहेको छु होइन। अब बिरामी भयो भने विदेशमा जस्तो गाह्रो, त्यही माथि काम गर्ने होइन। अब हामी परिवार हुने मान्छेको त अब छेउमा कसैले तातो पानी देऊ भन्दा तातो पानी दिने मान्छे हुनसक्छ, कहिले कहिले हाम्रो पनि हुँदैन काममा बिजी भएको बेलामा होइन। अब काम गर्ने मान्छेहरूको त हुँदै हुँदैन नि त होइन। अब साथी अनि त्यही भएको कारणले म चाहिँ सबसे पहिला सर्वप्रथम अरू कुरा हुँदै गर्छ, आफ्नो स्वास्थ्य चाहिँ एकदमै हेल्दी रहनुहोस् भन्न चाहन्छु।
हेल्दी रहनुहोस् भन्न चाहनुहुन्छ।
अनलाइन रेडियो गोर्खाली दक्षिण कोरिया र इमेजिङ your Nepal हेरेर बस्नुभएका सम्पूर्ण श्रोता दर्शक सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई यहाँसम्म आइदिनु भएको र मलाई यो मौका दिनुभएकोमा एकदमै धन्यवाद। एकदम सेवारो नमस्ते अन्यङासेयो भन्न चाहन्छु।
Thank you so much Shraddhaji.
हस् त, thank you.